साथीहरू नमस्ते। सदा झैँ आज पनि म साप्ताहिक कार्यतालिका अन्तर्गत आज पत्रपत्रिकामा भएका सामान्य ज्ञान सम्बन्धी जानकारी दिनको लागि उपस्थित भएको छु। आज मैले गोरखापत्रमा रहेको सामान्य ज्ञान सम्बन्धी कुराहरू हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। वस्तुगत प्रश्न उत्तर। प्रश्न नम्बर 1, विक्रम सम्वत 2070 साल भदौ 22 मा मनाइएको 17औं निजामती सेवा दिवसको नारा के हो? स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन। नेपालमा विक्रम सम्वत 2061 सालदेखि हरेक वर्ष भदौ 22 गते यो दिवस मनाउने गरिएको छ। विक्रम सम्वत 2061 सालमा मनाइएको पहिलो निजामती सेवा दिवसको नारा सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता रहेको थियो। प्रश्न नम्बर 2, वन ऐन 2076 अनुसार वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग एवं वन्यजन्तुको शरीरको कुनै पदार्थ, त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै पनि वस्तु समेतलाई के भनिन्छ? आखेटो पहार। आखेटो पहार। प्रश्न नम्बर 3, वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? पूर्ण वा आंशिक रूपमा रुख वा बुट्याङले ढाकिएको क्षेत्र। सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काइएको वा संरक्षण गरिएको वनलाई बुझिने। राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियत वन, प्रदेशभित्रको राष्ट्रिय तथा अन्तर प्रादेशिक वन बुझिन्छ। नेपालको प्रश्न नम्बर 4, नेपालको कुन ठाउँमा हाब्रे अर्थात् रेड पान्डा प्रजनन केन्द्र रहेको छ? इलाम। प्रश्न नम्बर 5, इन्द्र सरोवर कहाँ छ? मकवानपुरमा। इन्द्र सरोवर मकवानपुरमा पर्दछ। मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। युवरागी इन्द्र राज्यलक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको यो नेपालको सबैभन्दा ठूलो मानव निर्मित ताल हो। यो ताल मत्स्यपालन र पर्यटकीय दृष्टिकोणले आकर्षक स्थल बन्न पुगेको छ। प्रश्न नम्बर 6, खैराला दरबार कैलालीमा छ भने हतुवा गढी दरबार कहाँ छ? भोजपुरमा। अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्रश्न नम्बर 7, अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्लेटिपस। ओलाङचुङ गोला ताप्लेजुङमा पर्दछ भने छेकमपार कहाँ पर्दछ? गोर्खा। तमु सङ्ग्रहालय लमजुङमा छ भने लेप्चा सङ्ग्रहालय कहाँ रहेको छ? इलाममा रहेको छ। प्रश्न नम्बर 10, विश्वकै सबैभन्दा सानो लालीगुराँस मुगु जिल्ला स्थित रारातालको क्षेत्रमा पाइन्छ भने सबैभन्दा ठुलो लालीगुराँस फुल कहाँ पाइन्छ? इलाममा। प्रतिनिधि सभा निर्वाचन 2074 मा प्रत्यक्षतर्फ कति महिला उम्मेद्वार विजयी भएका हुन्? 6 जना महिला। पवित्रा निरौला खरेल झापा, पम्फा भूषाल ललितपुर, पद्मा कुमारी अर्याल स्याङ्जा, दुर्गा पौडेल प्युठान, कमला रोका पूर्वी रुकुम, बिना मगर कञ्चनपुर। प्रश्न नम्बर 12, नेपाल सरकारले 5 विकास क्षेत्रको प्रावधान कहिले खारेज गर्ने निर्णय गरेको थियो? विक्रमसम्म 2075 साल चैत्र 28 गते। प्रश्न number 13, from third world to first, from third world to first नामक कृतिका लेखक को हुन्? ली क्वान you. प्रश्न नम्बर 14, नेपाललाई कहिलेदेखि डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? सन् 2 कहिलेसम्म डिजिटल नेपाल घोषणा बनाउने? प्रश्न नम्बर 14, नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? सन् 2025सम्म। प्रश्न नम्बर 15, लेजर स्पिड गन केसँग सम्बन्धित रहेको छ? सवारी साधनको गति मापन प्रविधि। प्रश्न नम्बर 17, प्रदेश नम्बर 1 ले तयार गरेको प्राविधिक मूल नारा के हो? स्वच्छ, सुखी र समुन्नत प्रदेश। प्रश्न नम्बर 17, काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन कहिलेदेखि रोक लगाइयो? विक्रम सम्वत 2073 साल फागुन 18 गते। यातायात व्यवस्था विभागका अनुसार फागुन 18 गते उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको सडकमा चल्न नदिने निषेध गरिएको भने 20 वर्ष नागेका सार्वजनिक सवारी साधनको कर समेत नबुझ्ने, प्राविधिक परीक्षण नगर्ने, बिक्री वितरण तथा नामसारी पनि नगरिने। विभागका अनुसार तत्काल निजी पर्यटक वाहक र सरकारी सवारीलाई 20 वर्ष पुगेकै आधारमा पनि नहटाइने। पहिलो चरणमा काठमाडौँ उपत्यकाबाट 20 वर्ष पुगेका सवारी हटाएर अर्को चरणमा उपत्यका बाहिर त्यसको कार्यान्वयन अघि बढाउने दिने भएको छ। त्यस्तै प्रश्न नम्बर 18, काठमाडौँ उपत्यका प्राधिकरण केबिडिए को स्थापना कहिले भएको थियो? विक्रमसम्मत 2069 वैशाख 1 गते। सहकारी मन्त्रालय अन्तर्गत रहेको यसको मुख्य कार्यालय अनामनगर काठमाडौँमा रहेको छ। प्रश्न नम्बर 19, नेपाललाई कहिलेसम्म शून्य भोकमरी अर्थात् जिरो हङ्गर मुलुक बनाउने योजना रहेको छ? सन् 2025 सम्म। प्रश्न नम्बर 20, विश्वकै ठुलो नोबेल पुरस्कार कहिले प्रदान गर्न थालिएको हो? सन् 1901। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने 1968देखि सन् 1968देखि दिन थालिएको। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कारहरू स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने। यो पुरस्कार संयुक्त राष्ट्रसङ्घको संयुक्त रूपमा चाहिँ 3 जनासम्मले पाउन सक्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 21मा, संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपालको झन्डा कहिले फहराएको थियो? 2076 साल असोज 3 गते नेपालको संविधान दिवसको अवसरमा सो भवनमा 1 मिनेट नेपाली झन्डा फहराइएको थियो। प्रश्न नम्बर 22मा, लगानी वातावरण सहज बनाउने उद्देश्यका साथ एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याइएको? विक्रमसम्म 2076 साल जेठ 1 गतेबाट। लगानीकर्तालाई सबै प्रकारको सेवा एकै स्थानबाट उपलब्ध होस् भनी यो सेवा सञ्चालन गरिएको। सेवाको सुरुवातपछि उद्योग सञ्चालनका लागि आवश्यक सम्पूर्ण प्रक्रिया एकै स्थानबाट उपलब्ध हुने। प्रश्न नम्बर 23मा, काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको आरम्भ कहिले गरिएको? विक्रमसम्मत 2076 साल फागुन 5 गते। प्रश्न नम्बर 24, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 तारिकमा। प्रश्न नम्बर 25, औँसीदेखि पूर्णिमासम्मको अवधिलाई के भनिन्छ? शुक्ल पक्ष ब्राइट हाफ भनिन्छ भने पूर्णिमादेखि औँसीसम्मको समय अवधिलाई कृष्ण पक्ष डार्क हाफ भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। प्रश्न नम्बर 26मा, नेपाल विश्व खाद्य सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? 1975। यो सङ्गठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको थियो। प्रश्न नम्बर 27, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2055 साल पुस 16 गते भएको थियो। विक्रमसम्म 2018 सालमा स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्डको स्थापना गरिएको। विक्रमसम्म 2033 साल फागुन 12 गते पर्यटन मन्त्रालयको स्थापना। उक्त मन्त्रालयलाई विक्रमसम्म 2039 सालमा हवाई विभागमा गाभी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामाकरण गरिएको थियो। त्यस्तै संस्कृतिको कार्य समेत थप गरी विक्रमसम्म 2057 सालमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाइएको हो। राष्ट्रिय पर्यटन प्रबन्धन समितिको गठन विक्रमसम्म 2072 जेठ 31 गतेमा गरिएको र यसको अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने रहेको छ। पर्यटन परिषदको अध्यक्षमा प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 28, धौलागिरी I सफल ट्रेक पनि कुन ट्रेकिङ रुटलाई चिनिन्छ? म्याग्दीको गलेश्वरदेखि मुस्ताङको लेतेसम्मको करिब 100 किलोमिटर। प्रश्न नम्बर 29मा, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई सफा हावा दिवस घोषणा गरियो? सेप्टेम्बर 7 तारिकको दिनलाई सन् 2019 डिसेम्बर 19मा महासभाद्वारा सो दिवस घोषणा गरिएको थियो। निलो आकाशका लागि सफा दिवसको रूपमा सो दिवस मनाइने सन् 2020 देखि राष्ट्रसङ्घले जनाएको हो। प्रश्न नम्बर 30मा, नेपाल सरकारले कुन वर्षलाई वृक्षारोपण वर्ष मनाउने घोषणा गरेको थियो? आर्थिक वर्ष 2076-77लाई। वृक्षारोपण वर्षको औपचारिक सुरुवात 2076 असार 14 गते गरिएको थियो भने नेपालमा हरेक वर्ष असार 14मा वृक्षारोपण दिवस मनाइन्छ। साथीहरू, आज प्रकाशित गोरखापत्रमा प्रकाशित प्रश्न उत्तरहरू चाहिँ यति नै हो। हजुरहरूलाई यदि यो मन परेको खण्डमा मेरो च्यानललाई, रमेश गौतम च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहुनेछ र यस्तै यस्तै जानकारीको लागि तपाईँहरूको साथमा रहनेछु भन्दै आजको दिन सबैको शुभ रहोस्। धन्यवाद।